पिजन होइन दाइ, होल ग्रिल पिजनदेखि आजको हाम्रो कार्यक्रम सुरु हुन्छ। पाँचवटा छ हामीसँग, तिनवटालाई चाहिँ हामी होल ग्रिल हानिदिने हो, दुईवटालाई चाहिँ यसको के खान्छ अरे सुप भनिदिनुहोस्।
सुप। आजको बारेमा भन्नुपर्दाखेरि होइन, हाम्रो चाहिँ अब तिनवटा चाहिँ हामी ग्रिल के हो pigeon chicken होइन, whole Grill pigeon.
Whole grill pigeon.
त्यस पछाडि दुईवटाको चाहिँ हामी सुप बनाउने होइन। जाडोमा चाहिँ हामी तातो तातो सुप खाएर इन्जोय गर्नेछौँ है।
यसको चाहिँ सुप बनाउने हो, यसलाई चाहिँ ग्रिल्ड हानिदिने हो। अरूले चाहिँ होल ग्रिल चिकन खान्थ्यो, हामीले चाहिँ होल ग्रिल पिजन ट्राई गर्ने हो आज। अनि हेरौँ कस्तो हुँदो रहेछ, के हुँदो रहेछ। ल यो होल ग्रिल चिकन ए होल ग्रिल पिजनको लागि चाहिँ मसला 12 मसला, 14 मसला, 18वटा मसला। होल ग्रिल चिकनको लागि चाहिँ मसला हाम्रो रेडी भइसकेको छ। होल ग्रिल पिजनको लागि हामी बनाउँदैछौँ, दाउरा सौरा ल्याउँदैछ। यो ननसेन्सको एन्ट्री भएको छ, फाइनली एन्ट्री भएको छ।
त्यो पाइप भेट्नु त उनीहरू आएको पाइप पनि
पाइप रहेछ अनि झन्डै मैले देखिहालेँ, नत्र त मैले बेल्चाले हानेर फुटेको भए।
यो त के हो पाइप यहाँ त भर्खर मोटरमा हालेको पाइप।
ल उता चाहिँ यहाँ चाहिँ हामीले खन्दै थियौँ होइन, यहाँ चाहिँ खन्दा खन्दै पाइप भेट्यो क्या, यी पानीको पाइप, मोटरको पाइप, नत्र त झन्डै मैले फोडिदिइसकेको।
यहाँ इँटा उठा ल तिमीहरूले।
कुन इँटा खोइ?
ऊ यो त्यो
ए
हेर त।
यो त आज बौलाइसके जस्तो छ नि यार, यो त आज बौलाइसक्यो यार।
यहाँ ल्याउ न इँटा बोक तिमी
आज यो दाइले टर्च पनि फुटाउँछ, सबै फुटाउँछ। यता देखाउनु
इँटा बोक त, इँटा बोक त बोरामा हाल्नु कराएको हो त, इँटा सबै बोक।
गजब अर्को गजब छ भने भाउजू।
बाप टर्च र टर्च
ए छिटो
जल्दी जल्दी ल ल ल ल ल ल। हाम्रो चाहिँ यहाँ
घरमा केही नगर्ने मान्छे अनि यहाँ अनि
अनि त्यही त सिकाएको त हामीले।
सिकाउनु सिकाउनु।
उसको बुवाले मलाई हिजो आएर भन्दै थियो मेरो छोरालाई के के सिकाउनु है भनेको थियो, अनि यो इँटा बोक्नु सिकाएको होइन।
सिकाउनु पर्यो।
ए यो त अस्तिको हो हाम्रो बाल्नको लागि यस्तोवाला हो अस्तिको।
अँ अँ
ल यो भरे त स्टोभ अरे। ल
लाइट लानु न हौ छक्क
लाइट
ल हाम्रो चाहिँ आगोको लागि अर्ग्यानिक आगो दाइको, फेरि अर्ग्यानिक होइन दाइ, अर्ग्यानिक दाइको चाहिँ। ल HOLE whole GRILL grill chicken, whole grill चिकनको लागि हुँदैछ HOLE whole.
यहाँ आगो जलिरहेछ।
किन जलेको छ आगो?
अब यहाँ के अरे परेवा जलाउनु आँटेको छौँ हामीले खानुको लागि।
ए अब चाहिँ बुढापाटीले मलेरू चढेर स्यासार फ्याफे हुन्जेलसँग गरे तिखार्ने हो होल ग्रिल पिजनको लागि। हानिदिनु ल ठिक छ। तिखार्नु पनि पर्दैन होला, तिखार्नु पर्छ त,
पर्दैन
छिरिहाल्छ नि त्यहाँभित्र होइन।
पखाल्नु चाहिँ पर्छ।
ल ए होल ग्रिल पिजन।
अब हामी चाहिँ होइन पिजनलाई चाहिँ हामी टक्कसँगले यसरी टक्कसँगले होइन राख्दैछौँ है। हामी चाहिँ
एउटैमा तिनवटा हालिदिने, दोडा हाल्नु, दोडा।
होइन एउटामा दुईवटा एउटामा एउटा हाल्नुपर्छ।
त्यही गर्नु क्या, एउटामा दोडा हाल्नु। होल ग्रिल पिजन, एउटा पिजन देखाइदिनु नि सुरुमा, देखाउनु नि भित्र के के खाँदेको छ।
यो चाहिँ हामीले यसमा चाहिँ सम्पूर्ण हाम्रो मसलाहरू, सिक्रेट रेसिपीको मसलाहरू पनि छ यहाँनिर होइन।
यसमा चाहिँ त्यो भन्न मिल्दैन होइन।
अब भन्न मिल्दैन त्यो चाहिँ होइन, त्यही भएर हामीले चाहिँ यो होइन हाम्रोमा मिठो हुनुको कारण यही हो, सिक्रेट रेसिपीको मसला छ हामीसँग, त्यो भन्न मिल्दैन।
यसमा चाहिँ दोडा हाल्नु।
अब हामी यसलाई चाहिँ टक्कसँगले ग्रिल पिजन होइन चाहिँ बनाएर हामी खाँदैछौँ, इन्जोय गर्दैछौँ होइन।
पिजन स्वाट्टसँगले।
अब अहिले चाहिँ टाइम लाग्छ एकछिन है।
टाइम लाग्छ। ए हेर्नुहोस् है, यहाँनिर पनि दोडा छ तिनवटा चाहिँ, किन भन्दाखेरि नि एउटा चाहिँ साउजी, एउटा चाहिँ लेकन्स,
It's for me.
हामी परेवा के गर्दैछौँ डराउँदैछौँ।
एउटा चाहिँ म।
Whole grill pigeon होइन हाल्ने बेला भइसकेको छ।
हाल्ने बेला भइसकेको
हामी होइन छिटो छिटो पकाएर हामी छिटो खानेमा एक्साइटेड छौँ।
छ। हाल्नको लागि उता दुलो पनि राखेको छ। ल
कति टाइम लाग्छ?
टक्कसँगले हामी चाहिँ अब हामीलाई एकछिन टाइम लाग्छ।
पोलेको चाहिँ खाइदिउँ भन्नु,
हजुर, पोलेको चाहिँ खाइदिउँ,
पोलेको चाहिँ खाइदिउँ भन्नु।
अब यो त भरे टाइम लाग्छ नि हौ, अनि धेरै टाइम लाग्छ, त्यही भएर मैले अल्छी गरेँ।
यसलाई त 1-1.5 घन्टा लागिहाल्छ नि। यो त पुरै भित्रैसम्म गर्नुपर्ने हुन्छ होइन।
अनि अब यो त बाबाल हुँदैछ हाम्रो होइन।
यो चाहिँ अब तपाईँहरू भ्लगमा हेर्नुहुन्छ होला।
एउटा पखेटा राखिदिउँ।
त्यही भएर त अनि तिनवटा एक एकवटा सिँगै सिँगै बनाएको त, त्यो कसरी थालमा हुन्छ होइन, अर्को बनाइन्छ नि त, अनि चिर्दै खाँदै गर्ने हो क्या, त्यो टाइपको त। बस्नु अब अर्को त्यो होल ग्रिल चिकन खानुपर्छ क्या, त्यसको लागि पनि आज एक्सपेरिमेन्ट हो क्या, कस्तो चाहिँ हुँदो रहेछ के हुँदो रहेछ भनेर।
तपाईँलाई भोलि बिहान छिटो उठेर नबोलिकन नुहाउनु पर्छ नि त भोलि त।
हजुर ए त्यस्तो नुहाउने सुहाउने कुराहरू छोडिदिनु न, त्यो भनेको त्यो सबै अन्धविश्वास हो क्या। हामी भनेको आँखा खोलेको मान्छे हो हामी त दाइ, आँखा खुक्लेको मान्छे होइन हामी त।
धर्मप्रति अलिकति आस्था पनि गर्नुपर्छ क्या।
Of course, yes.
खै उता देखाऊ, तिम्रो पनि देखाऊ, उता देखाउ न बत्ती तिम्रोतिर।
हामी परेवा डढाउन गइरहेको छौँ।
आँखा खुक्लेको मान्छे होइन हामी, अन्धविश्वासमा त छैन नि।
Yes yes yes.
Yes.
किन साह्रै डढेको?
दाइलाई चाहिएन त अनि गर्लफ्रेन्डसँग बोल्न।
ए मोबाइल चाहिँ यहाँ छोड्देऊ न हौ।
ल टिन माथिबाट हामीले राख्यौँ, तलबाट चाहिँ दामी देखिँदैछ। ल घुम्दैछ, घुमाएर यसरी घुमाइराख्ने होइन क्या। एकचोटि चाहिँ त्यो डन्ठी छ नि ढाडतिरको पाकोस्, अनि फेरि यतापट्टिको छातीतिरको पाकोस्, अनि साइडको पखेटातिरको, अनि अर्को पखेटातिरको क्या। घुमाएको मतलब घुमाएको घुमाइ गर्ने होइन। अब एकछिन त्यहाँ हुन्छ नि हेर्ने, एकछिन चेस्टपट्टि राख, दुई दुई सबै तिनटै पिजनको हो यसरी के। अब यसलाई एकछिन छोडिदिने होइन, अनि त्यस पछाडि एकछिनपछि यो साइड भइसक्यो पछाडि ढाडपट्टि अनि साइडको पखेटापट्टि हो, त्यसरी चाहिँ हुन्छ क्या।
हुन आँटेछ त हो यार,
ओइ अनि यो अगाडिको चाहिँ दामी घुमाउनु न, अनि अगाडिको त हुन आँटेछ त। यसो गरौँ, त्यो अगाडिकोलाई पछाडि, पछाडिकोलाई अगाडि राखौँ, अनि पाक्छ नि त।
लगभग हुन आँटेछ।
अगाडिकोमा अलिकति राम्रो आएको रहेछ क्या।
यस्तो गर्नु, यो एकछिन पक्र,
गर्नु त, घुमाउनु त त्यसलाई दामी भएको रहेछ यार। आहा
यस्तो गर्नु, यो अलि अगाडि जान्छ।
वाउ। अनि खोइ त अनि त्यो सुइरा हान्ने,
यहाँ छ
अनि अर्को त्यसलाई पनि घुमाउनु घुमाउनु लुज गर्नु त।
अर्को पनि
ए ओहो घुमाउनु त, लुज गर्नु त। होल ग्रिल पिजन चाहिँ बबाल हुन्छ जस्तै आज।
एयर पुगेछ हौ,
परेवाको रसको लागि सबै काम कुरोहरू हामीले व्यापक एकदम कडक हुँदैछ। देखाउ यो एउटा सुइरो निकाल त। ए खै घुमाउ घुमाउ न, घुमाउ न, ए घुमाउ त। आ यो चाहिँ बब्बाल, यो चाहिँ बब्बाल भइसकेको छ यो। जोस पाकेछ लगभग। ल हाम्रो चाहिँ अब चाहिँ सबै कुराहरू रेडी भइसकेको छ। कोल्ड ड्रिङ्क्स आयो होइन, लेकिन के छ कोल्ड ड्रिङ्क्स भयो होइन। हाम्रो यो के हो, यो सुप, यो चाहिँ सुपवाला चाहिँ सुपवाला पनि
एकदम hot soup
Pigeon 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 soup
first class soup, pigeon soup, सुपको item यहाँ भइहाल्यो। अनि हामीसँग यो
बासमती
बासमती पुलाउ होइन, यो पनि रेडी भइसकेको छ। अनि आजको हाम्रो चाहिँ मेन ए होल ग्रिल पिजन देखाउँ त सबैजनाले हेर्नुहोस् है, एकदम दामी बाबाल होल ग्रिल पिजन चाहिँ रेडी भइसकेको छ।
whole grill pigeon, yes yes.
यसको लागि चाहिँ मेरो कटलेरीमा चाहिँ मैले चाहिँ एकदम हरामी बोकेको छु। यसले अब दिने हो। तपाईँहरूको कस्तो छ देखाइदिनु त्यहाँ।
यसले होइन।
ढ्यान गर्ने होइन, ढ्यान। अब टोक्री फुकाल्ने, फुटाउने, यो टोक्री चाहिँ फुटाउनु ल है। अब टोक्री फुटो है, टोक्री फुटो, एक टोक्री एक्स डिडिङ्स, यसमा ठ्याक्क अट्छ होइन, हेर्नु है। यसलाई चाहिँ ए फिज, ए यो त बियर हो कि क्या हो, फिज पनि निक्लिँदैछ त।
ठ्याक्कै आउँयो मेरो पनि ठ्याक्कै।
ल ल अब चियर्स चाहिँ हानिदिइहालौँ सुरुमा।
ल
सुरुमा चाहिँ हाम्रो जहिले यही हुन्छ। ल
Cheers!
ल त ऊ यो नि उताबाट नि ढ्यान्टाडे यो सुप हल्का हानौँ न, सुपै चाखिदिउँ न त कस्तो रहेछ सुरुमा अलिकति चम्चीमा।
बब्बाल बब्बाल। खाइदिनु।
ल चम्चीमा सुप निकालौँ। जिब्रो पड्काउने खालको रहेछ है सुप। अस्तिको हाँसको रसभन्दा पनि यो रस चाहिँ बेग्लै छ त। कि तपाईँलाई कस्तो लाग्यो, हाँसको रस ठिक कि यसको रस ठिक?
यो ठिक छ।
ओए लेकिन हाँसको रस ठिक रहेछ कि यो
यसमा अलिक स्वाद दामी छ।
हाँसको भन्दा होइन? हाँसको चाहिँ त्यो ग्रेभी टाइपको थियो, यो चाहिँ अलिक है।
हाँसो ग्रेभी यो भनेको सुप हो नि त भाइ यार, होइन?
आहा यो हो नि त काइदा। आज चाहिँ हामीसँग घाँसहरू चाहिँ छैन, सलादसहरू छैन,
हामीले चाहिँ जाडो बनाएको, एकदम चिसो ज्यादा भएको कारणले गर्दाखेरि यो होइन सुप चाहिँ हामीले खाएको हो।
हानिदिएको हो होइन सुप। अब यो सुप चाहिँ अब यो सुपसँग यसरी भात, मेरोमा छ पुलाउ, यसलाई यसरी बचाउने हो।
मेरोमा त कलेजोहरू सब परेको छ, बवाल म खाइदिने।
वाउ,
टेस्टी छ नि होइन?
आज चाहिँ नि दाइ कसम भनेको ढाँटेको होइन, अस्ति भन्दा नि कैयौँ गुणा मजा आयो। साँच्चीकै भनेको हो कि होइन भन्नु?
खुवाउनु पनि पर्छ नि होइन, यत्रो दुःख गरेर होइन बनाएको छ नि त।
मेरो त स्वादमा के अरे अब यो होल ग्रिल पिजन यसलाई कटलरीले काटेर यसलाई खै यसलाई काटौँ न, कट कट कटलरी कटलरी लु कटलरीले चाहिँ काटेर यसलाई सुरुमा यसो पखेटाको भाग हानिदिउँ।
म चाहिँ फिला फिला यो चाहिँ।
आम्मामा बब्बाल छ त्यो त यार,
Pigeon wings, pigeon wings. हुँदैन।
ओभर बब्बाल भयो त यो त,
टेस्ट छैन,
बब्बाल छ नि।
कसले बनायो केटा हो।
आगो होल ग्रिल पिजन पनि ओभर बब्बाल भयो यार। आम्बो आहा यार, अब यस्तो फिला सुरुमा खाइहाल्छु। कटलरिज भएको काम यही हो फाइदा, कटलरी
लिङ्गन भाइ, कस्तो छ?
फिला पेला।
म त पल्किसकेँ अब यो यही खाने अब एभ्री टाइम.
अब
Pigeon pigeon.
यो त चुम चुम छ यार।
लेकिनको फर्स्ट टाइम कि सेकेन्ड टाइम आएर पिजन कस्तो हुँदो रहेछ त?
Second time. वाह वाह।
अनि त्यसै होल ग्रिल अस्ति चाहिँ हामीले सम्भावित chicken whole grill chicken हुन्छ भनेको थियौँ, तर होल ग्रिल पिजन भयो। अब अर्को चाहिँ नेक्स्ट चाहिँ सम्भावित होल ग्रिल चिकनै हुनसक्छ, किनकि आज एक्सपेरिमेन्ट गऱ्यौँ, बबाल भयो। मलाई चाहिँ फेरि रस चाहिँ जाडोमा यस्तो आहा फ्यान्टासी। आहा कस्तो मिठो बब्बाल यार। लेकिन पल्केको
पल्किसकेँ म।
पल्किसकेको ए पिजन डायमन्ड पनि हान्थेँ ल मैले।
म तिम्रो छ।
यसको सुप त लोकल कुखुरालाई टक्कर दिनेछ। लोकल कुखुरालाई जितिन्छ, लोकल कुखुराले
ए लोकल पनि फेरि
लोकललाई फ्लप हानिदिन्छ, लोकल कुखुराले भेट्दैन।
जितिन्छ।
अब यो सुपको मासु पनि
पिजन ब्रेस्ट खाइदियो।
तपाईँहरू पनि होल ग्रिल पिजन चाहिँ ट्राई गर्नु होला, अनि मिठो भएन भने चाहिँ आएर मलाई भन्नु। कस्तो मिठो छ यार आम्बो। यो अचारमा छोप्ने।
यस्तो मिठो हुन्छ भनेर सोचेकै थिइनँ मैले।
सेकेन्ड टाइम होइन, कस्तो हुँदो रहेछ त परेवाको?
ओभर बबल हुने रहेछ, ओभर।
तपाईँले त धेरैचोटि खाएको, तर यो त्यो
त्यसमध्येकोमा आज धेरै राम्रो, धेरै टेस्टी,
तपाईँको छ नि, तपाईँलाई चाहिँ यो होल ग्रिल पिजनको आइडिया चाहिँ कस्तो लाग्यो, कस्तो हुँदो रहेछ?
धेरै राम्रो, धेरै टेस्टी छ। मैले सोचेँ भन्दा कयौँ गुणा मिठो लाग्यो यार। Real.
So you guys can try it at home, होइन? You can have fun. Fantasy is on the way. नयाँ नयाँ फ्यान्टासीहरू हाम्रो आउँछै आउँछ। यस्तो मिठो। तर त तपाईँलाई कसम भनेको ढाँटेको होइन कि हाँस फ्यान्टासीलाई यसले धेरै पछि पारो, हाँसलाई चाहिँ मबाट चाहिँ पछि पारो, तपाईँहरूबाट चाहिँ मलाई थाहा छैन, लेकिन
होइन, हाँस पनि त्यति नै मिठो थियो होइन।
हाँसलाई पछि पारेको पारेन,
हाँस पनि ब्याड चाहिँ भन्नु सक्दैन होइन।
ब्याट त होइन, तर पछि पारो भनेको क्या मैले। हाँस ब्याट त हुन सक्दै सक्दैन।
त्यसको दाँजोमा यो अलिक राम्रो भयो।
त्यसको दाँजोमा यो एकदम ब्राइट भयो, चखिलो भयो, यसले पुरै फ्लप हान्थ्यो क्या त्यसलाई, होइन? त्यो माथि यसको ग्रिल्ड पनि कस्तो दामी हुँदो रहेछ। यस्तो राम्रो त कहिले कहिले जिन्दगीमा। अब खोइ पिजन, होल ग्रिल्ड पिजन सकिसकेको?
चिकन डायमन्ड हो, के अरे पिजन डायमन्ड है।
मैले सकेँ।
काँडा चाहिँ फेरि लम्बो उनीहरूलाई
हुँदैन।
सुपको तिघ्रा। भन्ने कुरा कति थियो छातीभित्रै रह्यो, परेलीको ओठबाट आँसु खसिरह्यो। भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्किआउने हो कि होइन केही थाहा छैन। कुल्चिएर आफैलाई हिँड्नु पर्या छ, मुटुमाथि स्टोन राखी हाँस्नु पर्या छ।
के गर्नु दाइ? अरू
सपना
थपिदिन्छु।
ओभर मिठो छ होइन? म ओभर थप्न चाहन्थेँ तर आज यार यस्तै भयो, ओभर खाएर आएको छु होइन।
अझै किन आज त्यस्तो? तिम्रो झोल केमा खान्छ? त्यसमा खान्छौ?
यसो हाल्नु, डाइरेक्ट हाल्नु।
झोलवाला के अरे?
हजुर पर्दैन मलाई, पुग्छ
झोलवाला किन अझै?
अहिले भए पुगेन भने खाम्ला न, पुग्छ तर मलाई।
ल
यहीँ छ त।
मैले थोरै खान्छु, मलाई यस्तो भोक लागिरहेको थियो।
साँच्ची अर्को कुरा के हो भन्दाखेरि नि, तपाईँहरूलाई मैले राम्रो जसले कमेन्ट गर्छ त्यसलाई अर्कोचोटि बसाएर यहाँनिर हामी खुवाउँछौँ, सँगै बसेर गफ गर्दै भलाकुसारी गर्दै गर्ने भनेको कसैको पनि कमेन्ट आएन होइन।
के भन्न
कमेन्ट नआएकोमा मलाई केही त्यस्तो छैन, अब बोलाउँछु भनेको थियो, कसैले पनि कमेन्ट गर्नु भएन, ठिकै छ। त्यो अफर आजबाट क्यान्सल भयो, त्यो अफर आजबाट क्यान्सल भयो, मैले क्यान्सल गरिदिएँ त्यो अफर है त। त्यो अफर भनेको सधैँ सधैँ आइरहँदैन, जस्तै बक्सिङ डे हुन्छ, के के हुन्छ, अनि के के माघे सङ्क्रान्ति अफर होइन। अब क्यान्सल भयो आजबाट,
क्यान्सल भएकै हो त?
क्यान्सल भएकै हो। फेरि अरू अरू बेला के के अफर छ अब भन्दै गरौँला। आजको लागि चाहिँ
यति नै।
दाइ, आजको पार्टी कसको प्लान थियो दाइ?
कसको प्लानिङ गर्नुभयो तपाईँको?
प्लानिङ
प्लान सब हाम्रो हो नि।
अनाडीले किन चाहिँ प्लानिङ हो कि सेलानी?
म धेरै खुसी छु, दाइहरूले प्लानिङ गरेपछि यस्तो भएको छ।
म एकछिन केही बोल्न चाहदिनँ, यस्तो आनन्द भयो। ए हात त दुइटै चलाउने हो, हात दुइटै चलाउने हो, दाँत बत्तिसवटै चलाउने हो होइन? यस्तो लात पनि दुइटै चलाउने हो बेला बेला। अनि अरू के के हुन्छ?
आँखा पनि चलाउने हो।
साथ भनेको एकअर्काले यसरी दिने। तपाईँहरू पनि कहिले साथ दिन नछोड्नु। तपाईँहरू छ त म छु, तपाईँहरू छैन, तपाईँहरूको माया छैन भने त कसको मायाले म बाँच्ने होइन? अनि यसो बेला बेला यसरी खान पाइन्छ, स्वास्थ्य चाहिँ रहनुपर्छ। जीवन छ त जगत छ होइन? तपाईँको जीवनै छैन भने त जगत कसरी चल्छ होइन? अनि अरूले चाहिँ भन्छन् आफू भलो त जगत भलो, तर म त्यो गर्दिनँ। सेल्फिस भन्छ क्या त्यस्तोलाई। मेरो डिक्सनेरीले चाहिँ आफू भलो त जगत भलोलाई सेल्फिस भन्छ क्या। म चाहिँ सबैजनालाई उद्धार गरौँ, सबैजना सँगै जाउँ, let's go together भन्छु क्या। तर तपाईँहरूले मलाई बुझ्दैन, के गर्नु अब? तपाईँले नबुझे पनि मैले त तपाईँहरूको लागि सबिन राईको एउटा गीतको लाइनले मलाई धेरै हानेको छ क्या।
ल
कुन गीत भन्दाखेरि
म संसार जित्ने त्यो गीत कि अर्को।
त्यो पनि हो कि, तर मैले एउटा लाइनको मात्र कुरा गर्नु खोजेको हो क्या। त्यो लाइन चाहिँ के हो भन्दाखेरि नि, जब चाहिन्छ यी हात पुकार मलाई, हाजिर हुनेछु सदैव तिम्रो साथ। That's it.
मैले सब सकेँ, तर
अलिकति तर
यति मिठो टेस्टी हुँदा हुँदै पनि
सुन्नु सुन्नु, त्यो त्यहीँ राख्नु न। ए
खानु सकिनँ है बेसार।
त्यही भएर अब
तर भोलि फेरि यति नै मिठो गरी खानेछु।
अब सुन्नु। तिमी नै हौ कि मेरो छेउमा आउने, गलेको मुटुलाई हातमा खेलाउने, तिमी नै हौ कि मेरो छेउमा आउने, गलेको मुटुलाई हातमा खेलाउने, सपना हो कि विपना आज यो हाल भयो, अब त साथी मेरो बोतल नै भइदियो, माया मार्यो तिमीले। धन्यवाद। ल बब्बाल क्या स्वादको त म यसको त नि यो दसैँवटा औँलै चाटे पनि मलाई चित्तै नबुझ्ने खालको क्या। त्यो केएफसीले भन्थ्यो नि finger licking tasty, what the fucking hell is केएफसीको finger licking tasty क्या।
good.
यो this whole grill pigeon र यसको सुप चाहिँ फिङ्गर लिकिङ टेस्टी छ। यसलाई चाहिँ म I can stamp it, sign it, म जे पनि गर्न सक्छु कि यो स्वादको लागि चाहिँ। तपाईँहरू आफ्नै घरमा ट्राई गर्नुहोस्, स्वादिलो भएन भने यहाँ आउनुहोस्, अनि त्यस पछाडि भन्नुहोस् मलाई। म त्यो कुरा चाहिँ म एकदम विश्वस्त खुलस्त तरिकाले भन्न सक्छु होइन। अब यो हाम्रो बुढो मान्छेले के भन्छन्, यो तन्नेरीले के भन्छ, जाँदा जाँदै दुईजनाको अलिअलि टक्क टुक्क चट्ट मिठो कुराहरू सुनेर म लास्टमा एक दुई लाइन भनेर गरिदिन्छु ल। लु त्यतिन्जेल चाहिँ म खान्छु। बोल्नु तपाईँको हो।
ल ठिकै छ होइन, आज सबै टेस्ट गरियो होइन, सबै टेस्टी छ, मिठो छ, एक्सपेरिमेन्ट गरियो होइन।
एक्सपेरिमेन्ट गरियो।
अब खाँदा खाँदै अब जाँदा जाँदै सबै कुरा ठिकै लाग्यो होइन, राम्रो छ र ठिकै छ। अब हाम्रो
म त पल्किसकेँ।
भाइ
होइन होइन। अनि अब हाम्रो अर्को के खानेकुरा हामी खान सक्छौँ, के हुने हुनेछ त हाम्रो प्रबल सम्भावना।
हाम्रो अब नेक्स्ट टाइम चाहिँ अब हामीले ग्रिल चिकन खाने हाम्रो होइन,
Whole actually whole grill chicken.
Whole grill chicken खाने हाम्रो प्लान छ।
प्लानिङ।
त्यही भएर अब साथीहरूले हाम्रो भिडियो हेरिदिनु होला होइन, रमाइलो गरिदिनु मानिदिनु होला।
यस
ठिकै छ, यति भन्दै हाम्रो निरज भाइले पनि केही भन्ने हो कि?
लेडिज माइलो।
लेडिज माइलोले पनि होइन,
म त पल्किसकेँ अब टाइम टाइममा अब सुप खान्छु होइन पिजनको। अनि ठिकै छ, दाइहरूले बोलाउनु भयो, म धेरै खुसी छु। Thank you everybody. अनि तपाईँहरू पनि लाइक र सब्सक्राइब गर्नु नबिर्सिनु होला। मलाई
हो। अनि हाम्रो यो भिडियोहरू छ नि, हाम्रो यो भ्लग्सहरू भलङहरू तपाईँहरूले कि यो संसारभरिको सबैजनालाई पुगाइदिनुहोस् न ल। Please I would like to request you all to please share this video होइन। यसलाई रमाइलो मानिदिनु होला, do have fun. अनि त्यस पछाडि अरू के भन्छु भन्दाखेरि नि, जिउनुहोस्। जब तपाईँ जिउनुहुन्छ नि दिल खोलेर, जिन्दगी जगत तपाईँले बुझ्नुहुन्छ क्या। जीवन छ त जगत छ, जीवन छैन त नरक छ। त्यही भएर जिन्दगी एक बार पाउने हो, दुई बार तिन बार चार बार दोबारा जिन्दगी नामिले दोबारा कि समथिङ के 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 भन्छ नि, इन्डियाको एउटा फिल्मै होला नि, त्यस्तै हो क्या। एक बारको जिन्दगी हो। अनि फेरि जिन्दगी दुई दिनको छ भन्छ नि, त्यो चाहिँ भ्रम हो नि। फेरि जिन्दगी त लामो छ नि, फेरि मान्छेले भन्नु मात्रै दुई दिनको हो।
जिउनु लामो छ,
त्यो कुरा चाहिँ तपाईँ पत्याउनु भयो भने सिधै गएस भैँसी कहाँ भन्छ नि, गएस के भन्छ त्यही खै के भैँस गयो कहाँ, खै के आलमा कि
खै बिर्स्यौ
पानीमै
केमा भन्छ नि,
होइन
गयो भैँस पानीमै।
हो र?
ए भैँस पानीमा के समथिङ के हो, त्यस्तै हुन्छ ल। त्यही भएर मैले अहिले यो भनेको कुरा छ नि एकदम फेरि ध्रुव सत्य कुरा हो नि।
ओके।
नमस्ते, take care, see you and bye.
Bye bye.